यो अनायास हुने चिज हो। पहिला चाहिँ भूकम्प आयो, 13-14वटा जिल्ला चाहिँ यस्तै ध्वस्त भएको थियो। अहिले विशेष गरी यो पहिरोबाट यो बर्सातमा हाम्रो शिवपुरीको वडा नम्बर 5 हिजो पनि त्यहाँ सबै सांसदहरू, हामी गाउँपालिकाका प्रमुखहरू, सबै सरकारी कार्यालयका कर्मचारीहरू सिडिओको अध्यक्षतामा बैठक बस्दा शिवपुरी 1 नम्बरमा हो भन्ने कुरा चाहिँ नि त्यहाँ निष्कर्षमा देखिएको छ। त्यसपछि पञ्चकन्या अरू ठाउँको अब यद्यपि बर्सात जारी छ, फेरि योभन्दा बढी हुन पनि सक्छ। तर एउटा सुखद कुरा हाम्रो के छ भने यत्रो यो जमिनको क्षति हुँदा, घरहरूको क्षति हुँदा पनि हाम्रो मानवीय क्षति भएको छैन। यो पनि एउटा हाम्रो चाहिँ खुसीको कुरा पनि हो। अब यहाँ तपाईँहरूको अहिले आएर अध्यक्षले के भन्न लागिरहेछ, के गर्न लागिरहेछ भन्ने पनि तपाईँ नागरिकको हैसियतले तपाईँको अधिकार छ। तपाईँहरूले भन्ने यहाँ मलाई नै हो। यहाँ जति माथि माथिका मान्छेहरू चाहिँ नि आए पनि आखिर त्यसको कार्यान्वयन गर्ने चाहिँ तपाईँहरूले प्रमुख बनाएको मलाई नै हो, त्यो मैले नै हो। यहाँको सबै कुरा चाहिँ नि गर्नुपर्ने मैले हो। तपाईँ अहिले मेरो प्राविधिक टोलीहरू मसँग सँगसँगै हुनुहुन्छ। भोलि जिल्लाबाट पनि प्राविधिक टोली आउँछ। अहिले तपाईँहरूले कतिजनाले सुन्नुभयो, आमा दिदीबहिनीहरूले कति बुझ्नुभयो। मैले कुरा गरेँ दुवैजनासँग, सिडिओसँग पनि सहायक सिडिओसँग पनि। मैले भनेको जिल्ला प्रशासन कार्यालयले यहाँको यो पीडित नागरिकको लागि के के गर्न सक्नुहुन्छ, अब म के बोलाउँथ्यो, नागरिकको माझमा छु म भनेको छु। हामीले घरै भत्किएर नष्ट भएको यहाँको नागरिकलाई तत्काल अन्त यो चाहिँ नि साउन भदौको असोज 3 महिना बस्नका लागि या काहीँ चरा बनाउनका लागि 20,000 रुपियाँ दिने भन्ने हाम्रो चाहिँ नि स्थानीय विपदको अध्यक्षता मैले गर्ने हो। त्यो निर्णय मैले गरिसकेको छु। त्यही ठाउँमा छु, सबैभन्दा बढी क्षति भएछ, त्यहाँ चाहिँ एकदम जोखिमयुक्त छ भनेपछि उहाँले पनि तपाईँले आफ्नो प्राविधिकबाट एउटा रिपोर्ट बनाउनुहोस्, आवश्यक पर्दा हामी फेरि हाम्रो प्राविधिक पनि पठाउँछौँ, तर 15 देखि 20 हजार रुपियाँ चाहिँ नि घरै लडेको परिवारलाई जिल्ला प्रशासन कार्यालयबाट पनि दिनुपर्छ भने आयो। किन भन्दा यही सरकारी झन्झोटले गर्दा उहाँ त्यहाँ चाहिँ अलिकति कानुनी प्रक्रिया पहिला उहाँहरूले चाहिँ नि एउटा विवरण दिनुभयो मलाई, कमसेकम 2 बन्डल जस्ता बराबरको नगद या कुनै जिन्सी चाहिँ तपाईँहरूले त्यहाँ गर्नुपर्छ भन्ने छ। तर यो जोखिमयुक्त घरमा चाहिँ तपाईँहरू बस्नु हुँदैन, जसरी हुन्छ वरपर तपाईँहरू चाहिँ नि आफ्नो सबैभन्दा पहिला ज्यान बचाउनु पर्यो। त्यस पछाडि नेपाल सरकारको नियम के छ भने स्थानीय पालिकाले 15% चाहिँ नि पैसा जम्मा गर्नुपर्छ, अनि प्रदेशले चाहिँ नि 30% जम्मा गर्छ, अरू बाँकी पैसा चाहिँ नि सङ्घ सरकारले बसेर तपाईँहरूको त्यहाँ दुईवटा शीर्षक हुन्छ, त्यो प्रक्रिया गर्ने चाहिँ मैले हो। हुन त यहाँ भोलि धेरै मान्छे आउँछन्, त्यो भयो भने यो मैले गर्दै भन्ने, त्यो भयो भने तपाईँहरूको जमिन कसैको आफ्नो बाबुबाजेको नाममा पनि त्यो यो भत्केको जमिन बाहेक अर्को जमिन छैन भने जमिन किन्न 3 लाख रुपियाँ पाउनुहुन्छ, अनि घर निर्माणको लागि 4.5 लाख पाउनुहुन्छ।
छैन हजुर, घर ठाउँ छैन हजुर।
तर यो तपाईँको फेरि यो अहिले छैन भनेर हुँदैन, त्यो तपाईँको भोलि अहिले चाहिँ नि यो अलिक पढे लेखेको भाइ बहिनीहरूले बुझ्नुहुन्छ, मैले मेरो नाममा जमिन छैन भनेर काहीँ लुकाएँ भने मेरो त्यो सबै हालेपछि मालपोतले त्यो देशैभरको देखाउँछ।
बेलामा खाने अनि तल्लो घरमा
तल्लो घरमा सुरक्षित तपाईँले योभन्दा अलिक केही सुरक्षित छ कि अलिक सुरक्षित छ कि माथिबाट त सबै आइरहेछ। हामीले हेर्थ्यो त तपाईँको यो बस्ती नै तपाईँको अलिक जोखिम भन्दा महाजोखिमै देखिरहेको छ तपाईँको अहिले लागि त हेर्नु है।
सबै आयो भने हाम्रो माल ल्याएको छ भने जम्मै आयो।
हजुर, सकेसम्म तपाईँको यहाँ र तपाईँको माथिल्लो घर चाहिँ असुरक्षित, तल्लो घर चाहिँ जोखिम सुरक्षित भन्ने कुरो हुँदैन। हामीलाई सबै
तपाईँको यो सबै आइसकेपछि सबै जोखिम पुरै, कोही पनि यो उहाँलाई चाहिँ मात्रै पऱ्यो मलाई चाहिँ छैन भन्ने कुरै हुँदैन।
हजुरहरूलाई यहाँ तपाईँको कुनै अन्त सरेर तपाईँ अलिकति सुरक्षित ठाउँ यो ठाउँमा छ भनेर चाहिँ त्यहाँ सर्नलाई ऊ गर्नु भएको छ कि होइन, अब हामी यहीँ बस्छौँ भन्ने उ गर्नु भएको छ कि? हामीलाई त यहाँ नबस्नु तपाईँको हेर्नु
कहाँ सराउनु अब
हेर्नु, अनि केही पायो हामी पालहरू टेन्टहरू पायो भने तपाईँको हामी अन्त सर्छौँ भन्ने माग छ कि यसो तपाईँहरूले भाडा तिरेर बस्नु भएको छ कि अरूसँग?
पालिकाले अब जस्तै भाडा तिरेर तपाईँहरू भाडा बस्नुहुन्छ नि, 3 महिनाको भाडा पनि पालिका सरकारले बेहोर्छ।
योभन्दा जमिन अरू छैन, यो यति मात्रै हो, पूर्जामा भएको यति मात्रै हो।
तपाईँको चाहिँ कहाँ हो घर?
त्यो पनि टिपिनुपर्छ।
अन्त छैन, बस्ने ठाउँ छैन।
थिङसानो भनेको त्यहाँ के राखेको छ?
रामकृष्ण।
रामकृष्ण चारवटा मात्रै छ त थिङरोलको।
रामकृष्ण
कतिवटा छ घर यहाँ हेर्नु त?
साङ्दा टोल पनि मिसिएको छ। अब टोल अब साङ्दा टोल थिङ टोल पनि भन्नु पऱ्यो। अब के भन्ने अब
कतिजनाको घर भन्दा नि
बगेको
घर धुरी नाम भएको
धुरीको नाम चाहिँ टिपाउनु पऱ्यो कि को छ?
यहाँ दुईवटा घर छुटेको छ है सर। यसो
यहाँ दुईवटा छुटेको छ अहिले टिप्दै जाउँ हामीले।
छुटेको केही भएन, हामी टिपाउँ।
यो घरको नाम।